नेवाः बौद्ध धर्मावलम्बीहरूले वर्षभरि विविध पर्वहरू मनाउँदै आइरहेका छन्। ती पर्वहरूमध्ये एक महिनासम्म धुमधामका साथ मनाइने गुँला पर्व बिहिबारबाट सुरु भएको छ। गुँला पर्व साउन शुक्ल प्रतिपदादेखि भाद्र शुक्ल प्रतिपदासम्म मनाउने गर्दछन्। नेपाल भाषामा गुँको अर्थ नौऔं र लाको अर्थ महिना भएकाले गुँलाको अर्थ नौऔं महिना भन्ने बुझिन्छ। नेपाल संवत अनुसार गुँलाथ्व पारुदेखि यंलाथ्व पारुसम्म मनाइने यस पर्वमा बौद्ध धर्मावलम्बीहरूले बिहान सबेरै उठेर स्वयम्भू महाचैत्य लगायत विभिन्न विहार दर्शन र परिक्रमा गर्ने, बौद्ध सूत्रहरू पाठ गर्ने परम्परा रहिआएको छ। धार्मिक दृष्टिले पनि यो पर्व विशेष महत्त्वपूर्ण मानिन्छ। वर्षायाममा बुद्ध तथा उनका अनुयायीहरूले एकै स्थानमा बसेर ध्यान, ज्ञान र धर्मचिन्तनमा समय बिताउने परम्परासँग गुँला पर्वलाई जोडेर हेर्ने गरिन्छ। गुँला पर्वको अवसरमा धाः बाजा, धिमे बाजा, भुस्या, बाँसुरी तथा चित्त बाजा लगायतका मौलिक बाजा बजाउँदै विभिन्न विहारका वज्राचार्य, शाक्य, तुलाधर र महर्जन लगायत नेवारहरू समूहमा स्वयम्भू, बौद्ध, पाटन तथा अन्य बौद्ध धार्मिक स्थलहरूको दर्शन गर्ने गर्दछन्। गुँला बाजा बजाउँदै स्वयम्भू जाने परम्परालाई लिच्छविकालदेखि नै चलिआएको मानिन्छ। यस अवधिमा विभिन्न गुम्बा, विहार र धार्मिक स्थलहरूमा श्रद्धालुहरूको चहलपहल बढ्नुका साथै गुँला संगीत र धार्मिक गतिविधिहरूले काठमाडौँ उपत्यकाको वातावरण धार्मिक र सांस्कृतिक बनाउँदछ। वैद्य स्वःवनेगु, द्यः धायेगु, लक्ष्य चैत्य निर्माण तथा दीपंकर बुद्ध र बोधिसत्वका प्रतिमा र पौभा प्रदर्शन जस्ता गतिविधि समेत पर्वका विशेष पक्ष रहेको छ। यसैगरी गुँला पर्व पुण्यार्जन गर्ने पवित्र महिना भएकाले विभिन्न संघ संस्था तथा श्रद्धालुहरूद्वारा पुण्य कार्यहरू गर्ने गर्दछन्। सोही क्रममा स्वयम्भू महाचैत्यमा सामुदायिक स्वास्थ्य सेवा परिषद डल्लु आवासको आयोजनामा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको छ भने ज्ञानमाला भजन खलः स्वयम्भूद्वारा श्रद्धालुहरूलाई खानेपानी वितरण गरिएको छ। धार्मिक श्रद्धा, मौलिक परम्परागत संगीत, युवाहरूको सक्रिय सहभागिता र सांस्कृतिक पहिचानलाई एकैसाथ जोड्ने गुँला पर्वले नेवार बौद्ध समुदायको परम्परा र सम्पदा पुस्तान्तरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। बोधि टेलिभिजनका लागि क्यामेरामा केदार महर्जनका साथमा मिनु बज्राचार्य, काठमाडौँ।